हेलो गाइज, welcome छ सबैजनालाई। अब चाहिँ म गोठालो जान लागेको, 12:30 भइसक्यो। टन्टलापुर घाम लागिरहेछ। बिहान चाहिँ पानी पर्ला जस्तो एकदम चिसो चिसो मौसम थियो। यो 10 बजेपछि चाहिँ घाम लाग्यो। यिनीहरू चाहिँ यतातिर शीतलमा बसिरहेको रहेछ। यिनीहरूलाई चाहिँ बारीपट्टि नै, ओइ सिँगारी रेगो रेगो है, नजाने उठ्न है भइरहेको यार यो। मातेको बाख्रा हो सिँगारी। यिनीहरूलाई बारीतिर नै पठाउनुपर्छ, किनकि यिनीहरूले चराउँदै अलिअलि कोदो टिप्नु पर्यो। यिनीहरू सबैले मैले छोडिसकेँ। कहाँ पुग्यो? एकजना त तल पुगिसक्यो त्यहाँ। मार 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 सिँगारी मार। सबैजना सास सुसु गर्दै त्यो के गर्दै हो। एकजना तल पुगेर खाइसक्यो। मार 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 मार। यिनीहरू सबै तल गइसक्यो। अझै म चाहिँ यताबाट जानुपर्छ। म चाहिँ बाल्टिन र हँसिया लगेर जानुपर्छ कोदो टिप्न। पहिला पहिला चाहिँ कोदो टिप्दाखेरि अब डालो अनि त्यो ढुवाङतिर के केमा टिप्थ्यो नि त। अब अहिले चाहिँ 21औं शताब्दीमा हेर्नु, बाल्टिनमा टिप्ने, त्यसपछि बोरामा हाल्ने, सजिलो हुन्छ। यिनीहरू चाहिँ त्यता खाइरहेको रहेछ। यिनीहरू चाहिँ त्यही खाइरहेको छ। म चाहिँ अलिअलि टिप्दै गर्नु पर्यो। हेर्नु त सबै पाकिसकेको कोदो। धेरै पाकेपछि फेरि झुरिन्छ नि त होइन। टिप्दाखेरि त सबै फसफसै जान्छ। हेर्नु त उमामामा त्यो कस्तो चोर्ने छ यो बाख्रा। सबैजना माथि छ, त्यो चाहिँ के खान दौडेको होला त, कति चोर छ भन्ने त्यो बानी खराब छ नि। यत्रो घाँस छोडेर बारीमा चोर्न हिँडेको यसको बानी त। सबैजना माथि खाइरहेको छ ऊ, बच्चाहरू साथीहरू सबै। यस्तो चोर बाख्रा हो यो त। अहिले फेरि म यतापट्टि फर्क्यो भने त्यही हो त्यो, त्यसको आँखा कहीँ जाँदैन। त्यत्रो घाँस छोडेर यही नलमा आउनुपर्ने त्यसलाई। गाइस यिनीहरू चाहिँ अब तलमाथि कोही कता छरेर खाइरहेको छ। पक्कै पनि यिनीहरूले मलाई कोदो टिप्न दिँदैन जस्तो छ। होइन, अलिअलि टिप्दै गर्नुपर्छ। कोदो पाकिसक्यो। सिँगारी आउन। गाइस आजको भिडियो माया गरिदिनु ल सबैजनाले। मेरो भिडियो एकजना कहाँ गयो चोर्ने, चोर्ने त बेपत्तै छ, कहाँ गयो छैन। उफ उफ। सबैजनालाई धेरै धेरै धन्यवाद जसले मेरो भिडियो हेर्नुभयो। सबैजनालाई बाई बाई।